नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि तपाईहरूलाई मैले विगत 2 वर्षदेखि कुरा उठाउँदै आएको जुन क्यानाडा आउने रहरको स्क्याममा परिरहेका व्यक्तिहरूको विषयमा म बोलिरहेको थिएँ। त्रिपाठीजीले पनि यस विषयमा एउटा फुल भिडियो बनाउनु भएको छ, जसमा क्यानाडा आउने रहरमा मान्छेहरू 55 लाख रुपियाँ गुमाएको एउटा भिडियो भर्खरै उहाँले निकाल्नु भएको छ। अब त्यही आधारमा मैले पनि धेरै भिडियोहरू बनाइसकेको छु। कसैलाई त थाहा होला, जसलाई थाहा छैन कृपया थाहा हुन एकदमै जरुरी हुन्छ। आज म तपाईहरूलाई नेपालबाट लाखौँको खर्च गरेर क्यानाडा पढ्न आउने विद्यार्थी किन स्क्याममा परिरहेका छन् भन्ने विषयमा बताउन गइरहेको छु। साथीहरू, तपाईँले यो भिडियो तपाईँ क्यानाडामा नआउनुहोस् भनेर बनाउन खोजेको होइन। तपाईँहरू यदि क्यानाडामा आउँदै हुनुहुन्छ भने सही बाटो कृपया पत्ता लगाएर मात्रै आउनुहोस्। भिडियोलाई सुरु गरौँ है त। मैले तपाईँलाई पहिले भनिसकेँ, आजको यो भिडियो कुनै देश र विरोध गर्नका लागि होइन, तर कसैलाई विदेशबाट रोक्नको लागि, यस्तो स्क्यामबाट रोक्नको लागि यो भिडियो तपाईँहरूको रियालिटी चेकको लागि बनाउँदैछु। आज हामी तपाईँलाई एउटा यस्तो विषयको कुरा गर्दैछौँ जसको हजारौँ नेपाली परिवारहरूलाई छोएको छ, जसले नेपालमा एउटा सानो सपना छ कि क्यानाडा गएपछि जीवन बदलिन्छ भन्ने, र यो पुरै तपाईँहरूको सोचकै स्क्याम हो। त्यसो कदापि छैन। 2026 को रियालिटी क्यानाडाको हेर्दा यो सपना देखेर धेरै परिवारले के गर्नुहुन्छ भने जग्गा बेच्ने, ब्याङ्कबाट लोन लिने, आफन्तसँग ऋण लिने अनि स्क्याममा पर्ने, चौपट हुने। अन्त कतै बाटो नगइसकेपछि अपिल त्रिपाठी जस्तो मान्छेसँग गएर रुने, फसिसकेको पैसा वापस आउँदैन। रविले सहकारी ठग्दासम्मको पैसा त वापस आउन सकेन भने अनि कुनै स्क्यामले तपाईँको पैसा खाएको छ भने कसरी फिर्ता आउन सक्छ त? यो असम्भव, आउन सक्दैन। त्यसकारण यदि तपाईँहरू क्यानाडा आउँदै हुनुहुन्छ भने कृपया यी कुराहरूमा तपाईँहरूले धेरै नै जोड दिनुपर्छ। मैले गएको हप्ता, 2 हप्ता पहिल्यै एउटा फेरि स्क्याममा परेको भिडियो बनाएकै थिएँ। त्यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि एकजना त्यो अपिल त्रिपाठीजीले बनाएको भिडियो जुन थियो त्यो नेपालबाट थियो, जुन विदेशमा रहेर, गल्फमा रहेर भनौँ स्पेसली धेरै ठग्नेहरू, धेरै कम्पनीहरू विदेशमा त कति छन् कति छन्, म पनि परेको छु त्यस्तोमा। त्यसकारण यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने सही बाटोहरू अपनाउनु जरुरी हुन्छ। सही बाटोहरू के के हुन्छन् त? मैले भिडियोको टपिकको हर डिस्क्रिप्सनमा तपाईँहरूलाई लिङ्क दिइरहेको हुन्छु। त्यो लिङ्कमा गएर तपाईँहरूले पुरै चेक गर्न सक्नुहुन्छ, तपाईँहरू आफै अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरू आफै जब खोज्न सक्नुहुन्छ। भिडियोतिर सुरु गरौँ है त। मलाई त 2026 को स्थिति देखेर मलाई के लाग्छ भने जसले पनि नेपालमा बसेर नेपालका आमा बुवाहरूले मेरो छोराछोरीहरूलाई क्यानाडामा गएर पढ्न पठाइसकेपछि मेरो छोराछोरीको भविष्य सुदृढ हुन्छ भनेर सोचिरहनु भएको छ भने तपाईँको दिमागमा भुसा भरिएको छ। लाखौँ रुपियाँ खर्च गरेर छोराछोरीलाई क्यानाडा पढ्न पठाउनुहुन्छ, तर क्यानाडा पुगिसकेपछि सबै थोक एउटा कथामा मात्रै रहन्छ, किनकि सफलता भन्ने लगभग माइनस भएको छ। तपाईँको यदि कोही क्यानाडामा पढ्न भनेर आउनुभएको छ भने उहाँलाई पनि सोध्नुहोस्, स्थिति नाजुक रहेको छ। कसैले त सफलता पाउँछन्, तर 95मा 5%ले सफलता हुन्छ, 95% फेल भएका हुन्छन्। जुन विषयमा पढ्न भनेर आउँछन् त्यो विषयको जब पनि पाउँदैनन्, सोद्धा हुन्छ। पढिरहेका छन् बिजनेस, काम गर्छन् कुकमा, भाँडा माझ्ने, अनि भाँडा माझ्नु नै छ भने गल्फमा जानु नि, पैसा पनि धेरै आउँछ। त्यसैले पढ्न भनेर क्यानाडा पठाउने, भाँडा माझ्ने, अनि त्यही हो त तपाईँले गर्न खोजेको होइन। हामी जुन विषयमा पढ्न भनेर आएका हौँ त्यही विषयमा नै काम पाइन्छ भने गर्ने हो, होइन भने वापस जाने हो। वापस जानलाई त धेरै नेपालीहरू आउँदैनन्, 100%। कोही कता नै होला जो आफ्नो विषय सकिसकेपछि वापस जाने। तर धेरैको सपना के हुन्छ भने यहीँ पढ्ने, जसरी हुन्छ यहाँको नागरिक बन्ने। यो एकदमै गलत धारणा हो, किनकि पहिलाको जस्तो क्यानाडा अहिले भने पटक्कै छैन। मैले गएका 7 महिनाको भिडियोबाट नै यी कुराहरू बताउँदै आएको छु। मैले बताएको छैन, यिनीहरूको साइडले बताइरहेको छ, यिनीहरूको न्युजले बताइरहेको छ, यिनीहरूको स्थितिले बताइरहेको छ। ती कुराहरू तपाईँहरूमा जस्ट मैले सेयर मात्रै गरिदिएको हुन्छु, बाँकी तपाईँको उपर। कुरा गरौँ स्क्यामकै। धेरै विद्यार्थीहरू स्क्यामको शिकार हुन्छन्, जब पाउँदैनन्, आर्थिक समस्यामा पर्छन्, मानसिक तनावमा जान्छन्, कतिपयले पढाइ नै छोड्न सक्न पर्ने बाध्यता पनि भइरहेको हुन्छन्। त्यसकारण किन यसो भइरहेको छ त भने आज हामी भावनामा होइन, तथ्यमा आधारित भएर विश्लेषण गर्नेछौँ। यानि कि मैले मेरो मनबाट भनिरहेको छैन कि स्रोतबाट खोजेर तपाईहरुलाई बताइरहेको छु। सबैभन्दा पहिले कुरा गरौँ, किन नेपालीहरू क्यानाडाका लागि यति धेरै क्रेजी भइरहेका छन् त? अभियसली अहिलेको अवस्थामा दिमाग नभएर, दिमाग भुसा भरिएर। सबैभन्दा पहिलो प्रश्न नै यही नै रहने गर्छ कि हजारौँ नेपालीहरूलाई यो लाग्छ अमेरिका, अस्ट्रेलिया, अहिले विशेष गरी क्यानाडा रोजिरहेका देखिन्छन्। अमेरिका, अस्ट्रेलिया भन्दा पनि क्यानाडामा नै सेक्योर छ, सेफ छ भन्ने सोचिरहेका हुन्छन्, कारण यहाँ जम्प गर्न खोजिरहेका छन्। यसका कारण धेरै मान्छेहरूले बिलिभका साथमा अन्धधुन्द पैसा हाल्न पनि तयार भइरहेका छन्। पहिलो के रहेको छ भने क्वालिटी एजुकेसन छ भन्ने उनीहरूलाई लाग्छ। क्यानाडाका कलेज र युनिभर्सिटी विश्वमै राम्रा त मानिन्छन्, तर यसमा पनि मानिलिनुहोस् तपाईँको कुनै पनि बच्चालाई क्यानाडामा पढ्न पठाउँदै हुनुहुन्छ भने क्यानाडामा आएर इन्डियन पढाउने टिचर, नेपाली पढाउने टिचर र पढ्ने पनि इन्डियन र नेपाली भयो भने क्यानाडामा आएर तपाईँले कोसँग पढ्दै हुनुहुन्छ, तपाईँको इन्भाइरोमेन्ट कस्तो छ तपाईँलाई थाहा छ। धेरै कलेजहरूमा एसियन विद्यार्थीहरू पढाउने अलग सेक्सन र बाहिरी दुनियाँ भनौँ बाहिरी देशका मान्छेहरूलाई पढाउने अलग सेक्सन बनाएर पढाइएको पनि हुन्छ। अनि तपाईँलाई लाग्छ तपाईँको बच्चाले क्यानाडामा आएर राम्रोसँग पढिरहेको छ, त्यो तपाईँको बच्चालाई सोध्नुहोस्। दोस्रो, पार्ट टाइम वर्क पाइन्छ पढ्दा पढ्दै, अनि आफूको जुन पढाइको हुन्छ त्यो खर्च चाहिँ मैले आफै सजिलै तिर्न सक्छु भन्ने जुन दृढ हुन्छ, कसैले सक्नुहुन्छ तर धेरै जसोले सक्नुहुन्न, किन काम पाइन पनि गाह्रो परिरहेको छ। स्पेसली सिटी एरियामा त झन् नै कम काम पाइन्छ या भनौँ अपर्च्युनिटी कुनैलाई भने धेरै पनि पाइन्छ। त्यो तपाईँको एक्सपिरियन्सको अनुसारमा हुन्छ। मैले पहिले बताइसकेँ, तपाईँहरू पढ्न आएको सब्जेक्टमा नै तपाईँले काम पाउनुहुन्न। जुन विषयमा पढ्न आउनुभएको छ त्यही विषयको काम पाउनुहुन्न। तपाईँले कुनै विषय पढ्न आउनुभएको छ, होटल लाइनमा काम गर्नुभएको छ भने टोटली डिफ्रेन्ट, is useless. सिक्नु राम्रो कुरा हो, तर पढाइको अनुसारको काम सिक्नु त एकदम राम्रो हो नि। तर तपाईँले पढ्नुभएको छ कुनै साइड, तपाईँले काम गर्नुभएको छ कुनै साइड भने कसरी नलेज गेन गर्न सक्नुहुन्छ पढाइको आधारमा? अब तेस्रो कुरा के भनेर आउनुहुन्छ भने पोस्ट ग्रेजुएसन वर्क पर्मिट, जसलाई PGWP पढाइसकेपछि काम गर्न पाउने अवसर मिल्छ 3 वर्षको, त्यो पाइन्छ र अनि आफूले उठाएको ऋण त्यही अवस्थामा मैले तिर्छु भनेर आफ्नो समय बर्बाद पारिरहेको देखिएको छ। चौथो के सोचेर आउनुहुन्छ भने पर्मानेन्ट रेसिडेन्सी PR मिल्छ। धेरै विद्यार्थीहरूको अन्तिम सपना भनेकै PR रहने गर्छ। सोच्नुहुन्छ PR भइसकेपछि क्यानाडामा गइन्छ, सेटल भइन्छ, चिल पारामा हिँडिन्छ सोच्नुहुन्छ, तर रियालिटी भने आफ्नो ठाउँमा छ। तपाईँले सोच्नुहुन्छ त्यो सोच तपाईँको ठाउँमा छ, तर रियालिटी भने अलग ठाउँमा छ। यो कुरा भने तपाईँले विचार गरेको हुनुपर्छ। पाँचौँ कुरा, नेपालको अवस्थाबाट वाक्क परेर मैले यो देश छोड्नु नै परेछ, कुनै पनि कन्ट्रीमा जान्छु, बेटर अरू कन्ट्रीमा किन जाने, क्यानाडामै जाने भनेर आउनेहरूको सङ्ख्या पनि वात्तै बढेको छ। नेपालको अवस्था थाहै छ, जस्तो सुकै सरकार आए पनि उही नै हो, सरकारले आफ्नो लागि नै काम गर्ने हो। बेरोजगारी बढ्दो छ, कमसेकम काम पाए पनि तलब कम पाइन्छ, भविष्यप्रतिको अन्यल छ, फिक्स नै छैन भविष्य नेपालमा। यही कारणले विदेश आउने या विदेश आउन चाहने धेरै 12 पास गरिसकेपछि विद्यार्थीहरूको चाहना विदेश जाने हुन्छ, नेपालमा बस्ने पटक्कै छैन, मनै छैन। सपना ठुलो हुनु राम्रो हो, सपना देख्नु नराम्रो होइन, तर तपाईँले देखेको वास्तविकता जुन सपना छ त्यो पुरा तपाईँले गर्दा गर्दै गरिरहनु भएको छ, त्यो बाटो ठिक छ कि छैन त्यो चाहिँ आकलन गर्न सक्ने तपाईँ हुनुपर्छ। जसरी अपिल त्रिपाठीजीले बनाएको कार्यक्रममा फसेको जुन भिडियो आएको छ त्यस्ता भिडियोहरू मैले धेरै बनाइसकेको छु। सपना देख्नुहोस्, सपना देख्नु नराम्रो होइन। क्यानाडा एकदम राम्रो ठाउँ छ, एकदम राम्रो, तपाईँले सोचे भन्दा पनि राम्रो छ। तर सही बाटो, सही जानकारी, सही इन्फर्मेसन, सही डकुमेन्ट्सहरूबाट आउनुभयो भने अझ राम्रो छ। सपना देख्नुहोस्, केही फरक पर्दैन, तर सपनाभन्दा बढी रिसर्च गर्नुहोस्, सपनाभन्दा बढी प्लानिङ गर्नुहोस्, सपनाभन्दा बढी मेहनत गर्नुहोस्।
यदि आजको भिडियो तपाईहरुलाई उत्तम लाग्यो भने कृपया सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईको सानो सेयर, सानो लाइक र सानो सेयरले च्यानललाई ग्रो हुनेछ भन्दै आजलाई तपाईलाई यो कुरा यहीँ छोड्दै भोलि फेरि अर्को रियालिटीको भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईहरूको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।